नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले संक्रमणकालीन न्यायसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ निराजन थपलियाज्यू। श्री निराजन थपलिया एमनेस्टी इन्टरनेसनलमा डिरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई।
हजुर, हस्, नमस्ते।
हजुर नमस्कार निराजन सर, आराम हुनुहुन्छ?
हजुर, हस्, धन्यवाद। हजुर, ठिक छु।
हजुर, यहाँले एमनेस्टी इन्टरनेसनल नेपालमा रहेर होइन एउटा निर्देशकको रूपमा काम गरिराख्नु भएको छ र यहाँले चाहिँ एमनेस्टीको आँखाले चाहिँ अब संसारभरि नै यहाँहरूले यो सङ्क्रमणकालीन न्यायलाई नजिकबाट निहालेर हेर्नु भएको छ। कस्तो पाउनुहुन्छ नेपालको अवस्था?
अब अहिले एउटा नयाँ विकास भएको छ सङ्क्रमणकालीन न्यायको सन्दर्भमा। लगभग 15 वर्षपछि एउटा नयाँ मोडमा आइपुगेका छौँ हामी। तर यो जुन खालको विकासक्रम अगाडि आएको छ, यसले यसको यो न्याय प्रक्रियाको मूल सरोकारवाला पीडित पक्षहरू निराश हुनुभएको देखिन्छ। हामीलाई पनि एक खालको अलिकति नैराश्यता, हामी लामो समयदेखि यो मुद्दा सल्टिनुपर्छ, यसमा चाहिँ जवाफदेहिता स्थापित हुनुपर्छ, सत्य स्थापित हुनुपर्छ, पीडितहरूले न्याय अनुभूति हुने गरी चाहिँ प्रक्रिया चाहिँ यथाशीघ्र तपाईँको निष्कर्षमा पुग्नुपर्छ भन्ने जुन वकालतमा थियो, हामीलाई पनि एक खालको नैराश्यताको अनुभूति भएको अवस्था छ। र अहिले जुन तरिकाबाट तपाईँको पछिल्लो विकासक्रम भएको छ, खास गरी सिफारिस समितिबाट पीडितहरूले चाहिँ हाम्रा कुराहरू पनि सुन्नुहोस्, केही समय पर्खनुहोस् भनेर उहाँहरूले अनुनय विनय गर्दा गर्दै नेताहरूको घर घरमा चाहिँ उहाँहरू जानुभएको पनि देखिएको थियो। सिफारिस समितिलाई पनि उहाँहरूले आग्रह गर्नुभएको हामीले पत्र पत्रिकामा देखेका थियौँ। त्यति गर्दा गर्दै पनि जुन तरिकाबाट उहाँहरूले एकपक्षीय ढङ्गबाट यो नियुक्ति प्रक्रिया अगाडि बढाउनु भएको छ, यसले सङ्क्रमणकालीन न्याय प्रक्रियामा फेरि सङ्कट, यसले चाहिँ समाधानमुखी तरिकाबाट अगाडि बढ्न खोजेको भन्दा पनि केही समय 6-7 वर्ष फेरि खेर फाल्ने उद्देश्यबाट अगाडि बढ्न खोजेको राजनीतिक नेतृत्वको नियत हो कि भन्ने आशंका पैदा भएको अवस्था छ।
हजुर, यहाँले जुन सङ्क्रमणकालीन न्यायलाई चाहिँ होइन, नेपालको सङ्क्रमणकालीन न्यायलाई यतिका वर्षदेखि चाहिँ नजिकबाट निहालेर जुन एउटा निष्कर्षमा पुग्नु भएको छ होइन, एमनेस्टी इन्टरनेसनल नेपालको तर्फबाट पनि, र अहिले चाहिँ अब हामीले देख्दाखेरि चाहिँ यहाँले भन्नुभएको जस्तो यो जब सिफारिस होइन, सिफारिस समिति गठन भयो, पहिलो त कुरा त सिफारिस समितिमै पनि पीडितहरूको केही चित्त बुझाइ थिएन भनौँ न होइन। त्यस पछाडि जब सिफारिस समितिले नाम बाहिर सिफारिस गरेर नाम बाहिर पब्लिक भयो, उहाँहरूले छोटो सूची निकाल्नुभयो।
छोटो सूची।
छोटो सूची पछाडिको घटनाक्रम जुन हाम्रो यो पीडित साथीहरूले चाहिँ गएर घर घरमा नेताहरूलाई पनि अहिलेको लागि चाहिँ यो सिफारिस समिति र यो जुन छोटो सूचीको व्यक्तिहरू छ यो उपयुक्त हुँदैन भन्ने कुराहरू चाहिँ एकदम धेरै बाहिर आएको भन्ने कुराहरू हामीले पनि पत्र पत्रिका मार्फत पनि देख्न पाइराखेका थियौँ र न्युजमा पनि देखिरहेका थियौँ होइन। र यो क्रमलाई गर्दाखेरि अब अहिले त छोटो सूचीबाट सिफारिस नै भइसकेको अवस्था पनि छ होइन।
हजुर
सम्भवत यो आजै यहाँ शपथको पनि कुरा अगाडि बढिराखेको छ। अब यो कुराहरूलाई गर्दाखेरि पीडितको पोजिसन अब अहिले चाहिँ किन भन्दाखेरि पहिला चाहिँ अब रोक्ने क्रममा उहाँहरू होइन अथवा केही उपयुक्त व्यक्ति ल्याउने भन्ने उहाँहरूको हामीले पोजिसन हामीले त्यो बुझेका थियौँ भने अहिलेको चाहिँ के छ पीडितहरूको पोजिसन? र अब यो सिफारिस समितिकै बारेमा पनि यहाँहरूको अवधारणा, किन भन्दाखेरि यहाँले त धेरैवटा देशमा यस्ता उदाहरणहरू देख्नुभएको छ, के छ त्यसको सम्बन्धमा धारणा?
हजुर हजुर। अब सङ्क्रमणकालीन न्याय को सन्दर्भमा पीडितहरूको जे पोजिसन हो, मोरलेस हाम्रो पनि त्यही नै पोजिसन हो।
हजुर।
किनभने हामीले यो प्रक्रियामा यसको केन्द्रमा चाहिँ पीडितहरू हुनुपर्छ भन्ने नै हाम्रो मुख्य चाहिँ हजुरको वकालत रहन्छ र अभियान पनि त्यही रहेको छ।
हजुर
अब अहिले हामीले देखेका छौँ, आजै भर्खरै हजुरको 11 बजे पीडितहरूको एउटा पत्रकार सम्मेलन मैले लाइभ हेरेँ र उहाँहरूको न्युज कभरेज पनि हेर्दाखेरि उहाँहरूले भन्नुभएको छ, यो चाहिँ दलीय भागबन्डाको आधारमा नियन्त्रित पीडकमुखी खालको नियुक्ति प्रक्रिया भयो, यसमा हामीले अपनत्व महसुस गरेका छैनौँ र जो व्यक्तिहरू त्यहाँ नियुक्त गरिनुभएको छ त्यो चाहिँ विभिन्न दलबाट 4जना 3जना 3जनाको हिसाबबाट चाहिँ उहाँहरूले नियुक्त गर्नुभएको छ र ती व्यक्तिहरू सङ्क्रमणकालीन न्यायका विज्ञ पनि होइनन्, लामो समयसम्म उहाँहरूको कुनै दक्षता पनि हामीले अनुभूत गर्न पाएका छैनौँ, हामीलाई विश्वास छैन भन्ने खालको उहाँहरूको अवधारणा छ।
हजुर
र यसरी हाम्रो लागि बनेको आयोगका मुख्य तपाईँको सारथीहरू हाम्रो पक्षमा हाम्रो न्यायको सवालमा काम गर्ने हुन् होइनन् भन्ने हामीलाई चाहिँ विश्वास छैन, पीडकमुखी नै हुन् भन्ने हाम्रो पूर्ण विश्वास छ। त्यसकारण चाहिँ यो आयोगलाई हामी स्वीकार्दैनौँ भन्ने उहाँहरूको अवधारणा देखिएको छ। अब यो चाहिँ यो प्रक्रियाको प्राइम स्टेक होल्डर चाहिँ पीडितहरू नै हुनुहुन्छ। अब उहाँहरूको आवाजलाई राज्यले सुन्नुपर्छ जस्तो लाग्छ मलाई। र यदि चाहिँ यो नियुक्तिमा त्रुटिहरू भएको छ भने उहाँहरूको विचारहरूलाई समेत सम्मान गर्दै यो नियुक्ति त भइसक्यो, यो नियुक्तिलाई पनि पुनः सच्याउनु पर्ने आवश्यकता छ भने सच्याउनतिर सरकार लाग्नुपर्छ र प्रक्रिया जुन बिथोलिन खोजेको छ त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनुपर्छ भन्ने हाम्रो धारणा छ। खास गरी हुन त यो तपाईँको लामो समयपछि सर्वोच्चले चाहिँ 2070-71 सालमा चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनको संशोधनको लागि चाहिँ आदेश दिएको थियो। झन्डै हजुरको 11-12 वर्षपछि लामो समयपछि चाहिँ 2081 सालमा चाहिँ ऐन संशोधन भयो।
हजुर।
त्यो ऐन संशोधनमै पनि हाम्रो केही असहमति छ। हामीले चाहिँ त्यसलाई एउटा त्रुटिपूर्ण चाहिँ तपाईँको अग्रगमन भनेर भनेका छौँ। हामी एमनेस्टी इन्टरनेसनलको पोजिसन चाहिँ ऐनमै पनि अलिकति विमति छ। त्यहाँ चाहिँ गम्भीर अपराधहरूलाई पनि आम माफी दिने खालको गरी परिभाषाहरू गरिएको छ। त्यस्तै सजायका दायराहरूलाई चाहिँ 75%, 75%सम्म घटाउने भन्ने खालको प्रावधानहरू राखिएको छ। अब केही राम्रा प्रावधान भए पनि जवाबदेहितामा चाहिँ तपाईँको सम्झौता गरिएको प्रतीत हुने गरी चाहिँ त्यो ऐन आएको छ र कता कता चाहिँ उन्मुक्ति, पीडकहरूलाई उन्मुक्ति दिने नियत चाहिँ हाबी हो कि भन्ने स्पष्ट देखिन्छ। त्यति हुँदाहुँदै पनि यदि काबिल, सक्षम, दक्ष आयुक्तहरू नियुक्त भयो भने तिनले यी कानुनमा भएका कमजोरीहरूलाई नेभिगेट गर्न सक्नुहुन्छ र पीडितमुखी व्यवहार देखाउनु भयो भने पीडितले न्याय अनुभूति गर्ने तरिकाबाट अगाडि बढ्न सक्छ कि भन्ने एउटा झिनो आशाको साथ हामीले शङ्काको सुविधा दिएका थियौँ।
हजुर।
तर जसरी आज पीडितहरू चाहिँ असन्तुष्ट देखिनु भएको छ, जसरी उहाँले अविश्वास व्यक्त गरिराख्नु भएको छ, मलाई लाग्छ नेपालको सङ्क्रमणकालीन प्रक्रिया फेरि पनि गम्भीर मोडमा आइपुगेको छ र यो असफल हुने बाटोमा नै अगाडि बढिरहेको छ। यसले फेरि पनि पीडितहरूलाई निराश, थप निराश बनाउने, हामी आम नागरिक समुदायलाई पनि थप निराश बनाउने र अब तपाईँको राज्यको स्रोत साधन समय फेरि खेर जाने हो कि भन्ने खालको चिन्ता चाहिँ बढेको देखिएको छ।
जुन ऐन संशोधन भएर आयो होइन, त्यसमै पनि हाम्रा केही असन्तुष्टिहरू थिए भन्ने अब भन्ने कुरा यहाँले भनिसक्नु भएको छ र त्यसै गरेर पीडितहरूका पनि थिए केही कुराहरू, असन्तुष्टिहरू थिए।
हजुर हजुर
यद्यपि सक्षम व्यक्ति त्यहाँ जानुभयो भने ऐन आफैमा सधैँभरि अब ऐन कानुन भन्ने कुरा एकदमै पर्फेक्ट पनि नहुन सक्छ, तर त्यो कुराहरूलाई चाहिँ त्यहाँ भएको पदाधिकारीहरूले एकदम राम्रो एक्ट गरेर त्यसलाई कार्यान्वयन गर्नुभयो भने केही न्याय होला कि भन्ने एउटा झिनो आशा जुन होइन अब पीडितको पनि थियो, प्लस होइन अन्य सामाजिक सङ्घ संस्था नेसनल इन्टरनेसनल को पनि चासोको विषय थियो।
हजुर हजुर, त्यो अपेक्षा हाम्रो थियो। हजुर हो, हजुर
तर अहिले चाहिँ अब जुन यो सरकारले चाहिँ एउटा पीडितलाई चाहिँ साइडलाइन लगाएर, यहाँकै भाषामा भन्नुपर्दाखेरि साइडमा राखेर एउटा पीडित केन्द्रित न्यायलाई चाहिँ एकदमै अनदेखा गरेर भनौँ न होइन, अहिले चाहिँ अब जुन सिफारिस भएको छ, यो सिफारिस समिति सिफारिस भएर अब नियुक्ति नै होइन अलमोस्ट भइसकेको अवस्था छ र यो अवस्थामा चाहिँ अब त्यो ऐन जुन एक त अलरेडी हामीले भनिसक्यौँ त्यसमा धेरै त्रुटिहरू छ होइन, यो यस्तो ऐन र अनि एउटा पीडितको सहमति नै नभएको प्लस पीडितको सहभागिताको कुरा त अब ट्रान्जिसनल जस्टिसको एउटा पिलर नै भयो होइन, पीडितको सहभागिता बिनाको यो जुन पदाधिकारीहरू चयन भएको छ, अब के होला त?
हजुर हो
अब देशको के छ यहाँहरूको एमनेस्टी इन्टरनेसनलले चाहिँ अब इन्टरनेसनल्ली पनि यहाँहरूको डिस्कस भयो होला, अन्य होइन अन्य एजेन्सिजहरू पनि हुनुहुन्छ जस्तो युएन लगायतको के पाउनु भएको छ, उहाँहरूको चाहिँ कस्तो छ अहिले?
हजुर। हामीले भर्खरै 2 दिन अगाडि मात्रै एउटा चाहिँ हाम्रो Human Rights Watch, International Commission of Jurist र हाम्रो एउटा चाहिँ आह्वान थियो सरकारलाई, अब पीडितहरूले चाहिँ प्रक्रियालाई सच्याउनुहोस् भनिराख्नु भएको छ।
हजुर।
सिफारिस समितिबाट जो छोटो सूचीमा पर्नुभएको व्यक्तिहरू छ उहाँहरूप्रति ठुलो आशा र भरोसा दर्शाउनु भएको अवस्था छैन। त्यसकारण त्यो छोटो सूचीलाई चाहिँ थप तपाईँको फराकिलो बनाउने र पुनः तपाईँको हेड हन्ट नै गरेर भए पनि सक्षम काबिल देखिएका व्यक्तिहरूको सूची लम्ब्याउने र प्रक्रियालाई तपाईँको कानुनले बाधा अड्काउको त्यहाँ सुविधा दिएको छ, यदि आवश्यक पऱ्यो भने त्यो सुविधा समेत प्रयोग गरेर सिफारिस समितिकै म्याद केही दिन थपेर सूची चाहिँ सबैलाई स्वीकार्य हुने तरिकाले सार्वजनिक गर्नुहोस्। र अनि तपाईँको जुन अन्तिम छनौटको प्रक्रिया छ, त्यो छनौटको प्रक्रिया चाहिँ एकदमै पारदर्शी हिसाबमा सार्वजनिक सुनवाई मार्फत र सबै छोटो सूचीमा परेका व्यक्तिहरूको मुख्य चाहिँ यसमा चाहिँ हजुरको ब्याकग्राउन्ड चेक हुन्छ, उहाँहरूको पृष्ठभूमि कुन पृष्ठभूमिको हुनुहुन्थ्यो, कुनै समय चाहिँ उहाँहरूले पीडकको पक्षमा वकालत गरिएको थियो भने पनि त्यो पीडितको लागि चाहिँ त्यो एउटा अस्वीकार्य विषयवस्तु हुनसक्छ, त्यसले उहाँहरूलाई बिजाउन सक्छ। यी सबै कुराहरूलाई समेत मध्यनजर गर्दै एकदमै स्वच्छ छविको टावरिङ पर्सनालिटी, कम्तीमा पनि अध्यक्ष जो चाहिँ हामीले हाम्रो समाजमा देखेका छौँ, थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसलाई तपाईँको भोलि आवश्यकता परेको खण्डमा चाहिँ शीर्षस्थ व्यक्तित्वहरूलाई समेत उहाँहरूले चाहिँ समन गर्न सक्ने, त्यो साहस देखाउन सक्ने खालका व्यक्तिहरूलाई चाहिँ कम्तीमा अध्यक्षमा राखेर बाँकी एक्ज्याक्टली र बाँकी अरू सदस्यहरू पनि एकदमै सक्षम, विषयवस्तुमा दखल भएको, पीडितको मनोभावना बुझ्ने खालका व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ, मानव अधिकारको क्षेत्रमा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर, अलिकति पोलिटिकल नेगोसिएट पनि गर्न सक्ने होइन?
उहाँहरूलाई चाहिँ यो जिम्मेवारी सुम्पेको भए यो गहन जिम्मेवारी हो, यो राष्ट्रको जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो र यो जिम्मेवारी सानोतिनो जिम्मेवारी होइन, त्यसो गर्नुपर्छ होला भन्ने चाहिँ हाम्रो अनुरोध थियो उहाँहरूलाई। अझै पनि समय छ, तपाईँहरूले यसलाई रिभाइज गर्नुहोस् भनेर एउटा विज्ञप्ति जारी गरेका थियौँ। अब सरकारले चाहिँ यो हाम्रो अपिललाई, पीडितहरूको पनि अपिललाई अब उहाँहरूले ध्यान नदिनु भएको देखियो र हतार हतार चाहिँ रातारात चाहिँ हामीले विज्ञप्ति निकालेकै दिन साँझ क्याबिनेट बैठक बसेर यो निर्णय भयो र पदाधिकारीहरू नियुक्त हुनुभएको छ। अब उहाँहरूप्रति व्यक्तिगत त्यस्तो हाम्रो केही पनि छैन, व्यक्तिगत हिसाबमा मात्रै जसरी यो प्रक्रिया अहिले फेरि तपाईँको शङ्काको घेरामा आइपुगेको छ र पीडितहरूले प्रश्न उठाउनु भएको छ, विशेष गरी चाहिँ विश्वसनीयतामा चाहिँ ठुलो प्रश्न छ। र जब तपाईँको विश्वसनीयताको खाडल पैदा हुन्छ, पीडितहरूले चाहिँ भन्नुभएको छ हामी यो प्रक्रियामा आयोगको कुनै पनि प्रक्रियामा सहभागी हुने छैनौँ, हामी बहिष्कार गर्दैछौँ, बहिष्कार गर्छौँ, आवश्यक परेमा हाम्रा उजुरीहरू पनि त्यहाँबाट फिर्ता लिन्छौँ भनेर उहाँहरूले जुन बोलिराख्नु भएको छ, यो ठुलो तपाईँको दुःखद कुरा हो। यसलाई कसरी सम्बोधन गर्ने हो, सरकार गम्भीर ढङ्गमा चाहिँ यसमा अगाडि बढ्नुपर्छ। यो नहुनु गल्ती सरकारले गरिसकेको अवस्था छ। यो चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ यो ठुलो गल्ती हो भनेर भन्छु। सरकारले गरेको गल्ती पीडितहरूलाई नसुन्नु अथवा पीडितहरूलाई चाहिँ नजरअन्दाज गर्नु अथवा उहाँहरूलाई चाहिँ तपाईँको यो प्रक्रियाको चाहिँ गौण रूपमा लिनु सरकारको ठुलो त्रुटि हो। प्रमुख स्टेक होल्डर, मेन स्टेक होल्डर नै पीडित हो। पीडितकै आवाजलाई केन्द्रमा राखेर उहाँहरूको मर्मलाई सम्बोधन गर्दै र सम्मान गर्दै मात्रै यो प्रक्रिया निष्कर्षमा पुग्न सक्छ, होइन भने चाहिँ यो फेरि पनि तपाईँको अर्को एउटा असफलतामा जाने निश्चित देखिन्छ।
भनेपछि यहाँ राजनीतिक प्रतिबद्धता नै अब पीडितमुखी भएन होइन त? भनेपछि मतलब पीडितलाई एउटा केन्द्रबिन्दुमा राखेर हामी त पीडित केन्द्रित न्यायको कुरा गरिरहेका छौँ त। ट्रान्जिसनल जस्टिस भनेको जहिले पनि पीडितलाई केन्द्रबिन्दुमा राखेर न्याय गर्यो भने मात्रै तब मात्रै यो न्याय हुनसक्छ भन्ने एउटा कुरा भयो। अब यहाँ चाहिँ सरकारै पीडितको यहाँहरूको ठम्याइ त्यही रहेको हो।
यो होइन, अब यस्तो हो, धेरैले चाहिँ भन्नुहुन्छ यो न्यायको प्रक्रियालाई अब अलिकति चाहिँ म डिस्टिङसन कसरी गर्छु भने न्याय भनेको चाहिँ विशुद्ध न्यायको प्रक्रिया हो। न्यायको प्रक्रिया कहिले पनि राजनीतिक हुँदैन, न्याय अर्कै पाटो हो, त्यो कानुनी कुरा हो। तर न्यायसम्ममा पुग्ने न्याय प्राप्तिको बाटाहरू चाहिँ राजनीतिक प्रक्रियाले डिटर्मिन गर्छ होइन।
हजुर
अब अहिले भएको त्यही हो, राजनीतिक प्रक्रियाले गरिदिने भनेको आयोगहरू गठन गरिदिनेसम्मको काम थियो। उहाँहरूले पोलिटिकल प्रोसेसबाट कानुन ल्याउनु भयो। यद्यपि कानुनमा असहमति छ, पीडितको पनि छ, नागरिक समुदायको पनि छ, मानवाधिकार समुदायको पनि छ। र अनि त्यस्तै राजनीतिक प्रक्रियाबाट प्रोसेस अगाडि बढाउनु भयो र त्यो प्रोसेसमा झन् ठुलो विमति अहिले नागरिकहरूको देखिएको छ, पीडित नागरिकहरूको खास गरी।
हजुर,
किनभनेदेखि यो राजनीतिक रूपमा नियन्त्रित छ, यसमा चाहिँ पीडकहरूलाई उन्मुक्ति दिने हिसाबबाट चाहिँ व्यक्तिहरूको चयन गरिएको छ।
हजुर,
कुनै समयमा पीडकको पक्षपोषण गरेका व्यक्तिहरू अहिले आयुक्त भएर आएका छन् भन्ने पीडितहरूको गुनासो छ, होइन, सबभन्दा ठुलो गुनासो।
सबैभन्दा ठुलो गुनासो
उहाँहरूले के भन्नुभएको छ भने हामीलाई विश्वास लागेको, कम्तीमा पनि मानवाधिकारको विज्ञता भएको, पीडितको पीडा मर्म, अहिलेसम्मको 20औं वर्षसम्मको चाहिँ तपाईँको असन्तुष्टि, तपाईँको चाहनाहरूलाई पनि बुझ्ने, आत्मसात गर्ने र त्यो अनुसार चाहिँ एकाकार हुन सक्ने खालका आयुक्तहरू चाहिँ चाहियो भन्ने उहाँहरूको त्यो जायज मागलाई जसरी नजरअन्दाज गरिएको छ, यसले चाहिँ नेपालको जुन यो राजनीतिक नेतृत्व वर्गले नै तपाईँको जुन खालको हाम्रो एकदमै गहिरो रूपमा गाडिएर रहेको चाहिँ दण्डहीनताको जुन संस्कृति छ, यसलाई थप मलजल गर्न खोजेको र कुनै पनि जवाबदेहिता स्थापित गर्नमा उहाँहरू प्रतिबद्ध हुनुहुन्न अथवा त्यो राजनीतिक इच्छा शक्ति चाहिँ छैन भन्ने चाहिँ अझ थप सुदृढ बनाएको छ यो विश्वासलाई।
संस्कृति छ।
किनभने हामीले देखेका छौँ नेपालमा भएका विगतका धेरै मानवाधिकार उल्लङ्घन, ठुल्ठुला मानवाधिकार उल्लङ्घन ज्यादतीका घटनाहरूमा आजका दिनसम्म एकजना व्यक्तिले जवाबदेहिता वहन गर्नु परेको, न्यायको कठघरामा उभिनु परेको देखिएको अवस्था छैन।
हजुर।
त्यो चाहे पहिलो जनआन्दोलन होस्, दोस्रो जनआन्दोलन होस्, मधेस आन्दोलन होस् अथवा त्योभन्दा अगाडि भएका तपाईँका ठुल्ठुला हिंसाका घटनाहरू, हत्याकाण्डहरूमा नेपालमा कुनै पनि न्यायिक प्रक्रियाले, कुनै पनि न्यायिक संयन्त्रले एकजनालाई पनि दोषी करार गरेको अवस्था छैन। र त्यसैको निरन्तरता यो अहिले आएर 10 वर्षीय द्वन्द्वको समयमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनमा पनि कायम राख्न खोजिएको स्पष्ट देखिएको छ र यो गम्भीर कुरा छ। यसमा हामी सब सतत नागरिक समुदायहरू एकजुट हुनुपर्ने र यसको विरुद्ध खबरदारी गर्नु पनि आवश्यकता छ।
हजुर, अब यो सङ्क्रमणकालीन न्यायलाई सक्नुको लागि होइन, यसलाई चाहिँ एउटा पीडितहरूले न्यायको अनुभूति गर्नका निमित्त त सरकार र यो समितिहरू प्लस पीडितहरू त एउटै लाइनमा उभिनुपर्ने अवस्था थियो र एउटै बाटो हिँड्नुपर्ने अवस्था थियो, तर यहाँ त फरक फरक भयो होइन। अहिले त अब पीडित र सरकार हेर्दाखेरि त र यो समितिहरू हेर्दाखेरि त एउटा खोलाका दुईटा किनार जस्तो अवस्थामा छ।
हजुर,
अब के छ त यसको यो भावी कसरी अगाडि बढ्नुपर्छ होला त? अब हामीले यो प्रक्रियालाई चाहिँ फेरि पनि प्रक्रियालाई टुङ्ग्याउन, किन भन्दा यो घाउ त धेरै क्रोनिक भइसकेको अवस्था छ नि त।
हो,
28 हामीले 18 वर्ष जुन शान्ति सम्झौता भएको 18 वर्ष र 10 वर्ष जनयुद्ध जुन होइन हाम्रो युद्ध सुरु भएको अवस्थादेखि गर्दाखेरि त 28 वर्ष अगाडिदेखिको पीडितहरू त हुनुहुन्छ होइन।
हुनुहुन्छ, हुनुहुन्छ,
भनेपछि त उहाँहरूको न्यायको विषय हो नि त।
हो, बिल्कुलै हो, बिल्कुलै। अब
भनिसकेपछि यो विषय भनेको त साधारण विषय नै होइन। सङ्क्रमणकालीन न्याय आफैमा एउटा कम्प्लेक्स विषय भयो, एउटा अन्तर्राष्ट्रिय चासोको विषय भयो। भनिसकेपछि अब यहाँ जसले चाहिँ यो विषयलाई चाहिँ एउटा न्यायको प्रक्रियामा अगाडि बढाउनको लागि सबै एकै ठाउँमा उभिनु, एकजुट हुनुपर्थ्यो, यहाँ त एकदमै फरक भएको पाइएको अवस्थामा चाहिँ यो त एकदमै क्रिटिकल एउटा होइन, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि पनि एउटा क्रिटिकल सिचुएसन छ।
हजुर, हो, हो, हो।
भनेपछि अब यहाँले चाहिँ एउटा मानव अधिकार कर्मी होइन, एमनेस्टी इन्टरनेसनल नेपालको निर्देशक भएको हिसाबले पनि यसलाई एकदमै नजिकबाट निहालिराख्नु भएको छ। पीडितसँग पनि यहाँ त्यतिकै नजिक भएर काम गर्नुभएको छ भने सरकारसँग पनि त्यतिकै नजिक भएर नेगोसिएट गरिराख्नु भएको छ। अबको बाटो के हुन सक्ला त नि राजेन सर?
मेरो विचारमा कोर्स करेक्सन नै अबको बाटो हो, होइन।
हजुर
अब जुन बाटोमा शीर्ष राजनीतिक नेतृत्व र नेपाल सरकार, खास गरी अब नेपाल सरकारै भनौँ, अगाडि बढ्न खोजेको देखिन्छ, यो बाटो सही छैन।
हजुर
सही भएको भए पीडितहरूले यसलाई अपनत्व महसुस गर्नुहुन्थ्यो र यो प्रक्रियामा उहाँहरूको सहभागिता तीव्र हुन्थ्यो। उहाँहरूले यो प्रक्रिया नियन्त्रित भयो र पीडकहरूलाई चोख्याउने नियत देखिएको छ यसमा भन्ने जुन प्रश्न छ, त्यो प्रश्नलाई गम्भीर ढङ्गबाट सुन्नुपर्छ र प्रक्रियालाई उहाँहरूले सन्तुष्ट अनुभूत हुने गरी सच्याउनुपर्छ।
हजुर
यो सन्तुष्ट हुने गरी सच्याउने अभिभार सरकारको हो। कसरी पीडितहरूलाई सन्तुष्ट पार्ने दायित्व पनि उसको हो, त्यो उसको जिम्मेवारी हो। अब सरकारको प्रक्रियाहरूलाई चाहिँ बाइकट गर्ने भन्ने जुन पीडितको चेतावनी छ त्यो गम्भीर छ।
हजुर
सरकारले सुरु गरेको अफिसियल आधिकारिक तपाईँको औपचारिक प्रक्रियामा समावेश हुने उहाँहरूको आकाङ्क्षा, हुटुटी त्यो चाहिँ लामो समयदेखिको हो।
तर दुर्भाग्यवश उहाँहरू अहिले तपाईँको 20 वर्ष जतिको दौरानमा आइपुगेर यो प्रक्रिया बल्ल बल्ल तेस्रो आयोग भन्दाखेरि, तेस्रो चरणको आयोग भन्दाखेरिसम्म पनि उहाँहरूले त्यो अनुभूति गर्न पाउनु भएको छैन। आफ्नो सहभागिताको, आफ्नो मर्मको त्यहाँ चाहिँ सम्बोधन हुन्छ भन्ने उहाँहरूले त्यो अनुभूति गर्न पाउनु भएको छैन। त्यो अनुभूत गराउने कसरी हो त्यो राज्यले जान्ने कुरा हो। हामी चाहिँ सरकारलाई, नेपाल सरकारलाई फेरि पनि पीडितहरूसँग बस्न, उहाँहरूसँग संवाद गर्न, उहाँहरूको गुनासोहरू सुन्न र यदि यो प्रक्रियालाई अथवा नियुक्ति नै पनि यदि सच्याउनु पर्नेछ भने सोही अनुसार सच्याउनको लागि चाहिँ तत्पर हुन, तयार हुन चाहिँ आग्रह गर्दछौँ। अब होइन, यसै गरी उहाँहरू अगाडि बढ्ने हो, पीडित एकातिर हुने, सरकार एकातिर हुने, आयोगहरू एकातिर हुने हो भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। अर्को 6-7 वर्ष खेर जान्छ, राज्यको एकदमै अमूल्य समय पनि खेर जान्छ र रिसोर्स पनि खेर जान्छ।
रिसोर्स पनि जान्छ होइन।
र पीडितहरूले के भनिराख्नु भएको छ भने हामी चाहिँ सतत यो आयोगहरूलाई बहिष्कार गर्दैछौँ, हामी हाम्रा उजुरीहरू पनि फिर्ता लिँदैछौँ र भोलि हामी पीडित आफै एक ठाउँमा जम्मा भएर नागरिक समुदाय, आम मानवाधिकार समुदाय, अन्तर्राष्ट्रिय जगत समेतलाई गरेर एउटा तपाईँको समानान्तर नागरिक आयोग गठन गरेर हामी आफै पीडकलाई चाहिँ अनि कठघरामा ल्याउनलाई काम गर्छौँ भनेर भन्दै हुनुहुन्छ। अब सायद भोलि त्यो बाटोमा जान पनि सक्छ। त्यस्तै पर्याय भने हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, अन्तर्राष्ट्रिय मानवीय कानुनसँग जोडिएका विषयवस्तुहरू छन्। थुप्रै अपराधहरू चाहिँ गम्भीर कोटिका छन्। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत गम्भीर अपराध ठहर्ने खालका मानवता विरुद्धका अपराध, युद्ध अपराध समेतहरू छन् त्यो समयमा भएका।
हजुर
ती घटनाहरूमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ। भोलि तपाईँको आज हामीले 6 वर्ष 7 वर्ष ढिला गरौँला, तर भोलि कुनै पनि समयमा यो न्यायको मुद्दालाई उठाइराख्ने तपाईँको पीडित समुदाय अथवा पीडितको पनि परिवारमा चाहिँ तपाईँको पुस्तान्तरण हुँदैछ। अर्को पुस्ताका पीडितका सदस्यहरूले यो मुद्दालाई त्यत्तिकै मर्न दिनुहुन्न र यो अवस्था चाहिँ जीवित रहिराख्छ।
हजुर
यो तपाईँको न्यायको आवाजको सवाल जीवित रहिराख्छ र भोलि यस्तै पऱ्यो भने अन्तर्राष्ट्रिय समुदायले कुनै समय नेपालमा हाइब्रिड कोर्ट, अब किनभने अहिलेसम्म तपाईँको 20औँ वर्ष पनि तपाईँको लोकल प्रोसेसले रिजल्ट दिन सकेन, पीडितहरू निराश हुनुभएको छ र उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ यो स्थानीय प्रक्रिया, हामीले चाहिँ नेपालले नै लिड गरेको प्रोसेसमा हामीलाई विश्वास छ र हामी सहभागी हुन्छौँ, त्यहाँबाट न्याय पाउँछौँ भन्ने उहाँहरूले आशा गरेको बसेको अवस्थामा अब हुने रहन्छ। युएन, संयुक्त राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय तपाईँको मानवाधिकार समुदाय, तपाईँहरूले नेपालमा एउटा हाइब्रिड प्रोसेस लिड गरेर हामीलाई न्यायको लागि चाहिँ पहल गरिदिनुहोस् भनेर उहाँहरूले गुहार्ने ठाउँ पनि रहन्छ।
हजुर
मेरो विचारमा त्यो दिशातिर उहाँहरू जान खोज्दै हुनुहुन्छ। राज्य गम्भीर भएर हामी आफै सक्षम छौँ, हाम्रो देशका मानवाधिकारका गम्भीर उल्लङ्घनका पीडितहरूलाई हामी नेपाल सरकार न्याय दिन कटिबद्ध छौँ, दक्ष छौँ, सक्षम छौँ, हामी दिन्छौँ भन्ने त्यो उहाँहरूले चाहिँ त्यो इच्छा शक्ति दर्शाउनुपर्छ, देखाउनुपर्छ। त्यो अनुसारको काम चाहिँ गर्नुपर्छ, व्यवहारमा पनि त्यो अनुसारको झल्किनु चाहिँ पर्ने हुन्छ। नभए भनेदेखि चाहिँ अब यो दुःखद हुन्छ, राष्ट्रको लागि दुःखद हुन्छ, हामी आम नागरिकको लागि दुःखद हुन्छ, यो अन्तर्राष्ट्रिय लज्जाको विषय बन्ने अवस्था आउँछ।
हजुर। अब यहाँले जुन अवस्था होइन, एउटा नागरिक आयोगको समेत परिकल्पना गर्नुपर्ने एउटा प्यारलल रूपमा चाहिँ सरकारलाई सचेत गराउन, सजग गराउन होइन, झकझक्याउन नागरिक आयोग नै गठन गर्नुपर्ने अवस्थाको सृजना भएको अवस्था भनिसकेपछि हामी काइन्ड अफ एकदमै क्रिटिकल स्टेजमा अहिले हामी गइरहेको अवस्थाहरू छ, जुन चाहिँ यहाँले भर्खरै मात्र यहाँले भनिसक्नु भएको छ।
हजुर
अब हामीले सर अब कसरी अब जस्तो मिडिया भयो होइन, नागरिक समाज भयो, यहाँहरू जस्तो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, यहीँ पनि द्वन्द्व पीडितका नै पनि सङ्घ संस्थाहरू यति धेरै छन्, अब हामी कसरी चाहिँ यो पहल गर्नु पर्ला कि ताकि यो कुरा अन्तर्राष्ट्रिय स्तरसम्म गएर त्यो लेभलसम्म नजाओस् र यसलाई चाहिँ करेक्सन चाहिँ यहीँ होस्, यहीँ समाधान होस् र हाम्रो पीडितहरूले पनि न्यायको अनुभूति गर्न पाउनुहोस् भन्ने हामी सबैको चाहना हो नि त। यो दण्डहीनताको अन्त्य होस्। किन भन्दाखेरि यहाँले भन्नुभएको जस्तो सिरिज अफ कति घटनाहरू घटिसके तर उहाँहरूलाई दण्ड भएको त हामीले अहिलेसम्म पाएका छैनौँ, उहाँहरूलाई कानुनको कटघरामा ल्याइएको अवस्था पनि छैन, ल्याए पनि उहाँहरूले सजाय पाएको अवस्था पनि छैन।
हजुर हो
भनिसकेपछि त्यो दण्डहीनताको अन्त्य होस् भन्ने हामी पनि चाहन्छौँ र कानुनी रुल अफ ल चाहिँ इस्टाब्लिस होस् होइन देशमा नै भन्ने कुरा त सबै नागरिकको एउटा चासोको विषय हो।
हो बिल्कुल
अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि त्यही नै होला, केही कहीँ कतै केही ऊहरू एक्सेप्सनल केसहरू बाहेक होइन।
हजुर हो हो हजुर।
भनिसकेपछि अब यसको लागि कस्तो पहल कहाँबाट कसरी गर्यो भने चाहिँ यो सम्भव होला सर?
अब हामीले पहल नगरेको त छैनौँ, गरिराखेका छौँ होइन।
अफकोर्स, हजुर,
हजुरले आफ्नो ठाउँबाट गर्नुभएको छ, हामीले पनि गरिरहेका छौँ, बीसौँ वर्षदेखि गरिरहेका छौँ। नेपालमा विधिको शासन हुनुपर्छ, कानुनले सबै नागरिकलाई चाहिँ बराबर रूपमा चाहिँ व्यवहार गर्नुपर्छ, सानालाई ऐन ठुलालाई चैनको व्यवस्था हुनुहुँदैन। त्यो भनेको दण्डहीनताको अन्त्य हो, दण्डहीनताको सम्बोधन हो भन्ने हाम्रो वकालत लामो समयदेखि चलिराखेकै छ।
त्यो हजुर
अब कुनै समय सरकारमा मतलब जो सरकारमा पुग्नुहुन्छ उहाँहरू पनि सरकार बनाउँदा यही कुरा भन्नुहुन्छ, तर जब सरकारको नेतृत्वमा उहाँहरू पुग्नुहुन्छ उहाँहरूको शैली व्यवहार चाहिँ ठ्याक्कै युटर्न भइरहेको हामीले पाएका छौँ। र राजनीतिक स्वार्थ प्रेरित भएर तपाईँको विधिको शासनका कुरालाई पनि राजनीतिकरण गर्ने जुन प्रवृत्ति मौलाउँदै गएको छ, अहिले पछिल्लो चरणमा चाहिँ अब हामीले उन्नत व्यवस्था हाम्रो यो अहिलेको लोकतन्त्रको व्यवस्थामा समेत नागरिकहरूको सवालहरू चाहिँ तपाईँको मुखरित गर्ने विषयवस्तु अथवा सम्बोधन हुने विषयवस्तुहरू जसरी चुनौतीको घेरामा थपिँदै गइरहेको छ, यसले ठुलो निराशा पैदा गरेको छ।
हजुर
त्यसकारण राज्य संयन्त्रहरू र त्यहाँ रहेका तपाईँको बागडोरमा रहेका जिम्मेवार व्यक्तिहरू, पहिला उहाँहरू हामीसँगै पनि हुनुहुन्थ्यो कुनै समय, हामी पनि त्यहाँ पुग्न सकौँला।
हजुर
त्यहाँ पुगेपछि तपाईँको विधिको शासनलाई चाहिँ मुख्य औजारको रूपमा चाहिँ लिएर काम गर्ने प्रयत्न गर्नुपर्छ, त्यो उहाँहरूले गरिराख्नु भएको छैन। र पीडितहरूलाई र सरकारवालाहरूलाई चाहिँ सुन्ने, खास गरी नेपालमा चाहिँ सुन्ने संस्कृति बिल्कुलै छैन। हेर्नुहोस् है, हामी सुन्दैनौँ कि कसैले पनि सुन्दैनौँ, अर्कोलाई सुन्दै सुन्दैनौँ, आफू मात्रै हाम्रो मात्रै सर्वेसर्वा भन्ने खालको जुन छ नि त्यो ढिपीले पनि हामीलाई अलिक गलत ठाउँमा ल्याइराखेको छ।
हजुर हजुर,
पीडितहरू जो चाहिँ यो मुद्दाको चाहिँ तपाईँको प्रमुख सरोकारवालाहरू हुनुहुन्छ, उहाँहरूलाई सुन्ने, उहाँहरूलाई बुझ्ने, उहाँहरूसँग चाहिँ सरोकार राख्ने र उहाँहरूलाई समावेश गराउने, सहभागी गराउने।
साझेदार हो,
अब आयोगमै पनि उहाँहरूले अहिले आएर हाम्रो समावेशिता हुनुपर्छ, हाम्रो समुदायबाट पनि समावेशिता हुनुपर्छ, त्यहाँभित्रको कमिटीहरूमा होइन आयोगमै हाम्रो एकजना आयुक्त हुनुपर्छ भन्ने सम्मको आवाज उहाँले राखिराख्नु भएको छ। त्यो सायद जायज हुन पनि सक्छ। यी सबै कुराहरूलाई सुनेर अब प्रक्रिया त्रुटिगत भएको छ, जसरी उहाँ सरकारले पेलेर अगाडि बढ्न खोजेको देखिएको छ, यसलाई सच्याएर तपाईँको सफलतामा पुग्नको लागि चाहिँ दुई स्टेप अगाडि बढ्ने मात्रै होइन, कहिलेकाहीँ एक स्टेप पछाडि फर्कनु पर्ने पनि हुनसक्छ।
अफकोर्स।
सरकारले चाहिँ मेरो विचारमा अहिले चाहिँ एकैचोटि दुई स्टेप अगाडि बढेको देखिएको छ, जसले दुर्घटना निम्तिँदैछ। अब फेरि एक स्टेप पछाडि फर्केर आफ्नो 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 चाहिँ जुन निर्णय यो अहिले भर्खरै भएको छ, यो निर्णयलाई पुनर्विचार गर्नुपर्छ नै जस्तो लाग्छ मलाई।
अनि चाहिँ स्पिड,
अन्यथा अब पीडितहरूले चाहिँ नस्वीकारेको अवस्थामा प्रक्रिया फेरि पनि अब अर्को 4 वर्ष उहाँहरूले आयुक्तको रूपमा सेवा त गर्नुहोला, तलब सुविधा भत्ता पाउनुहोला, हामी तपाईँ हाम्रो करको दुरुपयोग सदुपयोग के होला होला, तर राज्यले यसबाट निकास पाउँदैन, नागरिकहरू पीडित नै भइराख्छन्।
हजुर,
त्यसकारण हामीले निरन्तर आफ्नो आफ्नो ठाउँबाट उहाँहरूलाई झकझक्याउने, खबरदारी गर्ने र पीडित समुदायहरूलाई पनि अब उहाँहरूले एकदमै निराश फिल गर्नुभएको छ, एकदमै एकदमै धेरै निराशा फिल गर्नुभएको छ, एउटा ठुलो अन्धकारमा हुनुहुन्छ उहाँहरू।
उहाँहरूले एकदमै धोका एउटा फिल गर्नुभयो होइन?
धोका, उहाँले यही शब्द प्रयोग गर्नुहुन्छ, हामीलाई ठुलो धोका भयो, सिफारिस समितिबाट राजनीतिक दलहरूबाट ठुलो धोका भयो भन्नुभएको छ। यो राम्रो लक्षण होइन। तपाईँको हामीले सङ्क्रमणकालीन न्याय प्रक्रियाबाट चाहिँ भोलिका दिनमा फेरि द्वन्द्व नहुने सवाललाई पनि सम्बोधन गर्नुपर्ने अवस्था छ। र जसरी पीडितले न्यायको अनुभूति गरिराख्नु भएको छैन र धोकाको अनुभूति गरिराख्नु भएको छ, यसबाट फेरि द्वन्द्व चाहिँ तपाईँको सुरुवात हुने, अर्को खालको द्वन्द्व सुरुवात हुने खालको सङ्केत हो कि भन्ने खालको चिन्ता बढ्दै जान खालेको अवस्था छ।
हजुर,
यसमा राज्य एकदमै संवेदनशील र गम्भीर हुनुपर्छ।
Thank you, यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले सङ्क्रमणकालीन न्यायको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका थियौँ निराजन थपलियाज्यूलाई। उहाँ एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक समेत हुनुहुन्छ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।